हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
प्रतिभानलाई खोजी ल्याउनु ढोकाभीटका गेट, प्रतिभानलाई खोजी ल्याउनु ढोकाभीटका गेट। पौनानसित शनिबार हन्छे सदान भेट, पौनानसित शनिबार हन्छे सदान भेट। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आज शनिबार हो धेक्या। शनिबारकी बसाइमा एकजना पौनालाई हम नछुटाइबर सदान ल्याउने गद्दौँ। गीत संगीत क्षेत्रमा जो काम गद्दार्यान, हमरी मौतारी भाषा संस्कृतिलाई बचौनाकी निम्ति जो काम गद्दार्यान, तसा किसिमका मान्सुनलाई समेट्टे बसाइ हो शनिबारकी बसाइ। तसैसितै जो धर्म संस्कृतिका बारेमा जान्नान, इतिहासकी कुरडी जान्नान, तसा किसिमका मान्स जो हमारा मठ मन्दिरका बारेमा धेक्या कभै हमले जाँत विशेषमा रहिबर बेला मौकामा हमले जसो समय छ उही अनुसार कार्यक्रमलाई पस्किने भया हुनाले, धार्मिक क्षेत्रमा काम गद्द्या, सांस्कृतिक क्षेत्रमा काम गद्द्या, तसा किसिमका भौती मान्सुनलाई लै कार्यक्रममा हमले समेट्टा समेट्टा आइर्यौँ। रे आज लै एकजना पौनालाई हमले लेबर आइर्यौँ कार्यक्रम ढोकाभीटमा। आजका पौना को छन्, कसा किसिमका मान्सलाई ल्याया, कलाकार ल्याया कि सर्जक ल्याया कि भाषाविद, संस्कृतिविद, कैलाई ल्याइराइछ भणबर धेक्या, तमरा मनमा पक्का लै खुल्दुली होइरह्यो हो। अरे आज हमसित छन् चर्चित डेउडा गायिका रे सर्जक माया पाण्डे। सायद माया पाण्डेका गीत त तमुनले सुनिसकिरह्या हो। अहिले मौलिक डेउडा गीत त उनले बजारमा ल्याइरहेछ। मिठा मिठा गीत छन् उनरा। मिठा मिठा गीतमा डाको दिइरहेछ, मिठा मिठा शब्द सिर्जना गरिबर आफूले लय शब्द गरिबर लै गीत रेकर्ड गरिरहेछ उनले। आज तसा किसिमका प्रतिभा हमले समेट्या, जो सुदूरपश्चिमको डेउडा गीत संगीत क्षेत्रमा आफ्नो जुदै पहिचान बनाउना बनाउना झन्नार्यान। चर्चित डेउडा गायिका रे सर्जक माया पाण्डे आज हमसित छन्। उनसित डेउडा गीत संगीतको अहिलेको बजार, उनरो अनुभव कसो रह्यो, उन कसरी क्षेत्रमा आयार्यान, किस कसो छ अहिलेको परिस्थिति, तैबारेमा कुरडीकानी गर्ला। बिर्सन आँटेकी रंगी चडी भेट भइगयो फेरि, लाएको पिरती छुट्यो, चिनो लैजा तेरो, शत्रु बैरी हँसाई, मायाको जालमा जसा तमाम तमाम डेउडा गीत उनले बजारमा ल्याइसकिरहेछ। उनरो शब्द अथवा उनले गाएको एक गीत आजकी बसाइमा हम बजाउन्या लै हौँ धेक्या, छाड्डीबार तमले छाड्डीबारसम्म रेडियो सुणबर साथ दिया भन्न चाहनौ तमुनलाई। रेडियोको डाको आज लै ठुल्को बनाइदियो, सबैलाई सुन्नाकी निम्ति सजि हुने बनाइदियो। घरकी मौजमा धेक्या, अब कसैका हात मोबाइल छ, कसैले रेडियो लाइरहेछ, घरमा कलुल्लो लै हुन सकन्छ, मुइ सुन्ने थ्यौ निक्केर भन्ने कसैलाई लाग्न सकन्छ, तै निक्केर मुइ सुन्ने थ्यौ भन्ने कसैलाई लाग्न सकन्छ। इथ उथ तानातान गरेर लै मोबाइलको झुणो लै लुछिनाकी डर, रेडियो लै काहीँ झडबर धेक्या फुट्टाकी डर, तसो भया हुनाले निक्केरी कनाइ एक ट्याक्क कनाइ एक ठाउँमा राखिबर घरकी मौजो सँगै सुन्नाकी निम्ति कस्याँ सजि हुने हो, तै किसिमले व्यवस्थापन गरिदिए भन्न चाहनौ। ब्यालो नगरिबर हम ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ। या ब्यालो नगरिबर आजका पौना सुदूरपश्चिमका चर्चित डेउडा गायिका रे सर्जक माया पाण्डेलाई कार्यक्रम ढोकाभीटमा स्वागत गरिहाल्लौ। मायाजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
धेरै धेरै धन्यवाद, कार्यक्रम सञ्चालक सर र रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको कार्यक्रम, के भन्छन्, कार्यक्रम ढोकाभीट सुनेर बस्नुहुने मेरा आदरणीय आमा बुवा अनि दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण मेरा प्यारा दर्शक श्रोताहरूलाई नयाँ वर्षको शुभकामना सँगसँगै नमन गर्न चाहन्छु, धेरै धेरै सम्झना भन्न चाहन्छु सर।
नयाँ वर्ष कसरी मनाया तमले?
नयाँ वर्ष जे होस्, ठिकै ठिकै भयो, रमाइलै भयो भन्नुपर्छ। ठिकै ठिकै।
तमलाई सोधिहाल्लो, अब बिस लै धेक्या पोरुइका दिन थिए।
हजुर।
तम अहिलेसम्म कुमारी हौ कि खुट्टेसु भइसक्या हो तमरो?
नाइ, कुमारी त होइन म। छाँटै बिहा गरेकी मैले, मेरा एक छोरा एक छोरी छन्।
क्याकि आज मैले सुरुमा पृष्ठभूमिबठे सोधन्थ्या, तमलाई क्याइ सोध्या भने बिसको प्रसंग ल्याउनाकी निम्ति मात्रै सोध्या हुँ। तसभए तम कसैका भौज भइसकिरहेछौ। सिन्नु लायो नाइ तमलाई?
हजुर?
सिन्नु लायो कि नाइ कसैले तमलाई बिसका दिन?
यहाँ सिन्नु कहाँ पाइनु सर, यहाँ तराईमा सिन्नै हुँदैन। पहाडतिर त सिन्नु सिन्नु लाउँदा थियौँ पहिला, साना हुँदाखेरि। अब नाना हुने बेला पहाडै हुर्किया हौँ, पहाडै बढ्या पहाडै हौँ।
तमले नाना छना भौजलाई सिन्नु लाया, अब तम कसैका भौज भइसकिरहेछौ हो बा?
भइसक्या हौँ सर, भइकन पनि यहाँ दुई नाना नाना भइसकेका छन् अब।
नाना नाना आफै रन्या, नाना नाना लालाबाला भइसकिरहन्छ होला है।
भइसकेका, रन्या भइसकेका छन् सर।
मायाजी।
हजुर।
तमरा पृष्ठभूमिका बारेमा हमलाई थोक्काइ कुरडीकानी बताइदिय। तमरो जन्म काँ भया हो भण्या?
मेरो जन्म बाजुरा जिल्लाको हिमाली, अहिलेको हिमाली गाउँपालिका, मेरो जन्मभूमि।
बाजुरा जिल्लामा तम जन्मिया, हिमाली गाउँपालिकामा। बाजुराबठे अहिले मालतिर बसाइ सर्या रहेछौ।
हजुर।
कति सालमा गया माल तम?
यहाँ आएका कति 10 वर्ष भयो सर, कति कति सालमा आयो भनेपछि त्यही 68 69तिर कहिले हो आएको हामी, त्यस्तै हो, 68मा हो कि 67मा, 67 हो क्या, 67मा आएको आयो।
के थियो, नानाइ छानाबठे गीत संगीतमा रुचि थियो कि अथवा मालतिर गइसक्यापाछा एकअर्कालाई धेकिबर तम यतिर लाग्या?
मेरो रुचि त नानैबाटी हो सर, अब रुचि नानैबाटी हो। अब गीत संगीत मन पराउने, बच्चैदेखि गुनगुनाउने बानी हो। अब अहिले जे होस्, गाउन, यो क्षेत्रमा लाग्न चाहिँ अहिले भर्खरै हो, 2-4 वर्ष जति भयो म यही क्षेत्रमा लागेको, लगभग 4 वर्ष भयो।
डेउडा गीत संगीतमा गोडो टेक्या लगभग 4-5 वर्ष मात्रै भया।
4 वर्ष पनि असार 11 गते हुँदैछ मेरो 4 वर्ष, पहिलो गीत रेकर्ड गरेको।
4 वर्षको यो समय अवधिमा तमर त गीत त निका निका बजारमा आया, झट्ट झट्ट चल्या गीत लै धेक्या।
हजुर, एकदमै सर।
ये सफलताका पछाडि तम कैलाई जस दिन्छौ खासमा?
अब यसमा त सफलताको पछाडि मेहनत, परिश्रम, के अरे, मेहनत चाहिँ मैले गरेको हो सर, आफैले, होइन। अब कोही आफूबाट, आफूभन्दा जान्ने बुझ्ने अग्रजबाट केही सुझाव सल्लाह लिएँ होला। तर पनि अलिअलि कला मसँग थियो, लेख्ने कला र गाउने रहर क्षमता सबै थियो। त्यो अवसर नजुरेर, नपाएर मात्रै अलिकति ढिला सुरुवात गरे हुँ, त्यही हो सर। केही सुझाव सल्लाह लगे होला, तर सफलता अरूको भन्दा पनि मेरो घर परिवारको हो।
भन्नाले घरकी मौजौले तमलाई साथ दिइरहेछ।
यही मेरा घर परिवारको सपोर्टले म यो क्षेत्रमा जे होस् अब अलिअलि चिनिरहेको छु भन्नुपर्छ सर।
भौत जसा गायिका भन्नान कि खुट्टेसु भइसक्यापाछा घरमा गीत गाउने वातावरण तति नहुने रहेछ। घरको कामकाज, घरकी मौजौले जै किसिमका बाटातिर लायो, जै किसिमले काम गरायो गद्दु पड्ड्या, तै हिसाबले लै गीत संगीत क्षेत्रमा काम गद्द नाइ पाया भणिबर गुनासा गद्दान जिब्यालै, खुट्टेसु भइसक्यापाछा लै तमरा घरमा तसो रोक्दे छेक्दे के नाइ थी तमलाई?
मेरा त्यस्तो केही नै सर। अब गीत सित गाउनको लागि सुरुमा त अब हाम्रा घरतिरका मान्छेले त्यति गीत गाउन हुँदैन, गाउनु हुँदैन, नगा पनि भनेकै हो, नभन्या त होइन। मैले जसरी भए पनि मैले मर्नु परे, मर्दाम्म भए पनि एक गीत गरिकनै मर्ने हुँ, एक गीत संगीत एउटा एल्बम त गर्छु गर्छु भनेर जितेरै उहाँहरूका के भन्छन् अब हाम्रा गाउँघरतिर खुट्टा पडिकन, ढोक गरिकन, के के गरिकन पनि जित्या भन्दाखेरि नि त्यस्तै। जे होस् मैले फगाइ फुगाइ गरिकन उहाँहरूबाट जितेर मैले एक गीत बजारमा ल्याइसकेपछि उहाँहरूलाई पनि केही कुरा अब बुझिकन राम्रै लाग्यो होला, ए, राम्रै रहेछ, क्या छ त गीत गाउँदैमा के आउँदो रहेछ भन्ने भयो। त्यसपछि अब त्यसपछिको चाहिँ दर्शक श्रोताहरूको माया हो सबभन्दा। मैले अब यतिका सयौँ गीतहरूमा आवाज दिन पाइरहेको छु। यो चाहिँ दर्शक श्रोताहरूको हात हो, उहाँहरूको माया हो यो भनेको।
जिबेलै घरका हन्यालाई सुरु सुरुमा भुल्याउनाकी भौती आपत पडी?
भौतै आपत पडी सर, हुँदा त अहिले पनि आपतै छ। अब जति टाइम स्टुडियोमा लाग्छ त्यति घरका मान्छेलाई थाहा हुँदैन। अब हरेक कुरा बच्चा छन्, सब कुराको म्यानेज गर्न गाह्रो त गाह्रै हुन्छ, तर म हारेको छैन, म गर्न सक्छु भन्ने एकदम क्षमता, आँट गर्न मन लाग्छ मलाई। गीत सङ्गीतको लागि केही न केही गर्छु भन्ने मलाई एकदमै उ छ।
गेदामेदा भइसकेपाछा लै लक्ष्य उद्देश्य छ भण्याबर गीत संगीत क्षेत्रमा काम गद्दे मान्सको बाटो नछेकिने रहेछ।
त्यो खाने मुखले पन जुगाले छेक्दैन भन्दा चाहिँ पहिला पहिला त्यो हो रहेछ सर।
अब तमरा डाकामा एक गीत सुन्नु मायाजी।
हजुर।
एक गीत सुनाइदियो हमलाई।
गीत अब मेरो पहिलो गीत हो, मैले आफ्नै लय शब्द, मेरो आफ्नै शब्द र अनि भाका मेरै आफ्नै हो। पहिलो गीत मेरो लालबहादुर धामी अछामी बड्डोको र मेरो आवाज छ यसमा। बिर्सन आँटेकी। मैले चाहिँ मेरो सांगीतिक क्षेत्रको एउटा सुरुवातको यो अनुभव मात्रै हो, एउटा रहर मात्रै गर्छु भन्दा भन्दै मलाई यो क्षेत्रमा अहिले यहाँसम्म पुर्याउने भनेको यही गीत हो। यसलाई चाहिँ एक टुक्का यही गीतलाई गुनगुनाउँछु। हे बिर्सन आँटेकी बाडुली लाग्दिन अचेल, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती। हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती। हे लोभ्यायो धनले आश देखायो पिरतीले। हे सम्झिन्या मनले बिर्सन जान्याको छैन। हे सम्झिन्या मनले बिर्सन जान्याको छैन। यो मेरो पहिलो एल्बम थियो सर।
येमा तमले शब्द संकलन लै आफूले गर्या, भाका लै आफूले बनाया?
भाका शब्द मेरै हो सर, यसमा लगानी
सबै। तम त भौती सिपालु मान्स रहेछौ धेक्या। हुन त गीत संगीतको इतिहास हेद्यौ भनेपछिमा नेपाली लोकगीत अथवा चलचित्र क्षेत्र अथवा आधुनिक जै गीतको हमले लाइनमा हेद्यौ भण्यालै महिला सर्जक कमकमै भेटिर्यान। एक दुई जना छिटफुट रूपमा तसा किसिमका भेटिनान। रे डेउडा गीतमा आजसम्म मैले भौती कलाकारलाई न्योतो दिया ढोकाभीटमा। रे तमर ज्यानी एकजना चेली मान्सले आफूले शब्द संगीत गरिबर तुलै पहिलो डेउडा गीत आफ्नै शब्द संकलनमा गाएको यो उदाहरण आज पहिली बेर तमबठे मात्रै हमले श्रोताका माझमा राख्न सक्या।
मेरो यस्तो भयो सर, अब अरू म पनि पहिला तराईतिर झरिसकेपछि र स्कुल पढ्दै गर्दा तराई पढ्दैदेखि अब साथीहरू साथीभाइसँग डेउडामा त्यति खास रुचि थिएन सर सुरु सुरुमा त।
हजुर।
डेउडामा रुचि थिएन भन्दा पनि यो क्षेत्र भनेको त हाम्रो एउटा संस्कृति हो। रुचि हामी अलिकति स्कुलतिर दोहोरी गीतहरू गाउने, दोहोरी क्या गर्ने, पर अर्कै अर्कै दोहोरी सुन्ने भइसकेका थियौँ सर। त्यसपछि तराईमा आइसकेपछि झन् आधुनिक सुन्नेतिर, देउडा सुन्नेतिर पनि गइयो, मेमोरीमा गीत भरेर पनि आधुनिक आधुनिक त्यस्ता पनि सुन्यौँ। त्यसपछि मैले आफूले गीत गर्दाखेरि के सोचेँ भने अलिकति मैले यो देउडाप्रति एउटा आफ्नो संस्कृति, म एउटा बाजुरा जिल्लामा जन्मिया, बझाङ्गीको बुहारी, बाजुराको छोरी, एउटा सुदूरपश्चिमको एउटा संस्कृति हो। मैले गीत गरेपछि मैले सुरुमा त मैले दोहोरी गीत लेखेको थिएँ सर। दोहोरी गीतहरू लेखेर दोहोरीकै भाका बनाएर मैले दोहोरी गीत गाउँछु सोचिरहेको थिएँ सुरुमा। पछि आफैले सोचेँ मैले अब केही अब जान्ने बुझ्ने अब अग्रजबाट पनि केही कुराहरू सुझाव सल्लाह लियो। आफैले सोचेँ मैले त्योभन्दा पनि मैले एउटा सुदूरपश्चिममा जन्मेको, भोलि मेरो दोहोरी त कसले सुन्ने हो? मेरा बाबाबाजेहरूले त सुन्दैन, मेरो आमाहरू बज्यैहरूले त सुन्दिनन् दोहोरी गीत। अब त्योभन्दा मैले आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ भनेर मैले देउडा गीत लेख्न सुरु गरेँ सर। त्यसपछि लेखेँ पनि, अनि त्यसपछि अहिले म देउडा जति अरू गीत सङ्गीतलाई म माया, गीत सङ्गीत त सबै मन पराउँछु, गीत सङ्गीत त मेरो मुटु नै हो भन्छु म। तर देउडालाई अझै माया गर्छु मैले, अझै मेरो सके जतिको मैले देउडालाई के गर्नुपर्छ, सास, एक मुठी सास रहन्जेलसम्म माया गर्छु।
जिभ्यालै देउडाको माया तमले कल्जानी घुच्चो बादिबर राखिरहेछौ।
एकदमै सर। अहिले त डायरी भरिभरि गीतहरू मात्रै लेख्छु, कहिलेकाहीँ बोर हुँदा पनि लेख्छु, कहिले खुसी हुँदा पनि लेख्छु, कहिले जस्तो जे हुँदा पनि लेख्छु सर अहिले त।
एकजना गायिका अथवा गायकको हिसाबले भन्ने हो भने गायक गायिकाले शब्द सिर्जना गरिसक्यापाछा, भाका बनाइसक्यापाछा तैलाई आफ्नो कला गलाले सुन्दर बनाउने काम गद्दान, डाको हाल्लान। जसो अब तम आफै शब्द सिर्जना गद्द्या मान्स रैछौ, तमले शब्द सिर्जना गरेको, भाका बनाएको गीत तमले हमलाई सुरुमा सुणाइहालै। निका शब्द सिर्जना गद्दाकी निम्ति आफ्ना जीवनसित त्यो भोगाइ कतिको हुनुपर्ड्या रैछ? भोगाइ नभएबर निको गीत बनाउन सकिने रैछ कि नाइ तमरा अनुभवमा?
यस्तो हुन्छ सर, जो आफूले भोगेको छ नि, त्यो कुरा चाहिँ, त्यसलाई चाहिँ एकदमै गहिरिएर त्यो भित्र एकदमै घुसेर लेख्न मन लाग्छ। अब त्यो आफूले नभएको कुराहरू चाहिँ त्यति भाव ऊ चाहिँ बन्दैन, त्यति मिठास चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। अब मैले बढी जसो लेख्ने भनेको माया प्रेम र दुःख सुखका बढी लेख्छु मैले। त्यसमा मैले भोगेकै कुरा त होइन, त्यही पनि अब म सानैदेखि यस्तै अब अलिकति सिरियस नै मन पराउने हुनाले म सिरियस नै लेख्छु शब्द लेख्दा पनि।
जसो माया प्रेमका गीत तमले लेखन्ज्या, जैसित तम जीवन काट्टा छौ, कभै काहीँ धेक्या माया प्रेमका गीत आफ्नै जीवनसित मेल खन्या खालका गीत लै नाइ हुन सक्का, अहिलेको समाज, अहिलेको परिवेश कैतिर झन्ना छ, तै किसिमले लै शब्द सिर्जना गद्दान सर्जकले। अब तमले माया प्रेममा धोका खाएका अथवा तै किसिमका गीत लेखन्ज्या कभै काहीँ जै गाडीमा तमले यात्रा गद्दु पड्लैछ सँगै धेक्या, उनले कभै काहीँ गुनासो नाइ गद्दा, ती किसिमका गीत क्याइ लेख्या भन्ने किसिमको तसो?
मलाई एकदम धेरैवटा, धेरै जसो इन्टरभ्यू अन्तर्वार्ताहरूमा पनि मलाई यस्तो यो क्वेसनहरू आइसक्यो हो सर।
हजुर।
मैले भन्नुपर्दा म यस्तै सिरियस नै मन पराउँछु। म 2-3 वर्षको, 2-3 वर्ष, 3-4 वर्षकै हुँदा मैले रेडियो अथवा टेपमा कहाँ कहाँ बजेको मलाई त्यो अलिअलि अनुभव छ, सुनेको छु, याद छ मलाई। त्यतिखेरदेखि मैले स्यान्डी गीतहरू एकदम सिरियस, अब दुखी गीतहरू मन पराउने, अब त्यतिखेरदेखि मेरो त्यो ऊ हो सर, अब त्यो त्यतिखेरदेखि मेरो दिमागमा त्यही स्यान्डी र दुखी घुसिसक्यो हो सर। त्यो त्यतिखेर पनि क्या कोहीसँग माया प्रेम बिछोड भयो होला, कोहीबाट धोका खाया होला, त्यो केही पनि होइन सर, मेरो भावना नै त्यस्तै छ। मैले ममा अब एउटा मेरो त अब सिरियस जति पनि गीतहरू गाइरहेको छु, माया प्रेम मिलन बिछोडकै यस्तै गीतहरू गाइरहेको छु मैले। अब यो अहिले मलाई गीत दिने मानिस, अब मलाई गीत गाउन लगाउने अब दर्शक श्रोताहरूले पनि एउटा ममा उहाँहरूको एउटा यस्तो छाप बस्यो कि यो गीत माया पाण्डेले गाउँदाखेरि उसलाई म्याच हुन्छ भन्ने त्यस्तो खालको भइसक्यो सर।
भन्नाले वातावरण निको बन्ना बन्ना झन्ना छ।
हजुर, त्यस्तो भइसक्यो।
अब तमसित कुरडीकानी गरन्ज्या मलाई कसो लाग्गा छ भने तमरा गीत जति लै मुइले लै हेर्या, युट्युबमा सुण्या, हमरा भौती संगी जो अहिले ढोकाभीट सुन्नार्यान उनले लै तमरा गीतलाई भौत जसाले हेरिरह्यो। तमसित कुरडीकानीसितै तमरा डाकामा बर्ता है बर्ता गीत तमले गाइदियाले हुन्थ्यो भन्ने जसो मलाई लै लाग्गा छ, हमरा श्रोताकी मलाई लै लाग्गा छ। मायाजीले त बर्ता गीत गाइदिया पनि हुन्थ्यो, क्याइ गद्दारै हुन् कुरडीकानी भन्ने जैलाई लागिरहेछ, उनुनकी लेखा एक कोसेली आँच पस्किदिय तमरा डाकामा।
हुन्छ सर, म ठाडी भाका गाउँछु, भुवन दाईको र मेरो आवाज छ यसमा, भुवन दाहाल दाजुको र मेरो आवाज छ। चिनो लैजा तेरो एकदमै दर्शक श्रोताहरूले मन पराएकै ठाडी भाका हो। मेरो घाँटीले साथ नदिए पनि म कोसिस गर्छु ठाडी भाकालाई अलिकति, हुन्छ।
सुरु गर।
चिनो लैजा तेरो दिल कलेजो, फेर्ता दिजा चिनो लैजा तेरो। माया मारी मेरो निर्गुणी पराइकी भइगई, माया मारी मेरो। माया मारी मेरो निर्गुणी पराइकी भइगई, माया मारी मेरो। क्या भेषले डुलु साइकी डिटी पडन्या ठौर, क्या भेषले डुलु। कसो गरी भुलु सँगैमा बित्याका दिन, कसो गरी भुलु।
कसो गरी भुलु सँगैमा बित्याका दिन, कसो गरी भुलु। ठाडी भाकालाई यही त हो।
कठै लाडी, बडा निनो लाग्गो बसी धेक्या तमरो डाको सुणन्ज्या मायाजी, यति मिठो डाको रहेछ तमरो। तमलाई न्युतेरका रूपमा हमले बोलाइसकेपाछा हमलाई भौती खुसी लागिरहेछ, निका न्युतेर पाया आज धेक्या।
यो गीतमा पनि मैले प्राय प्राय मैले गाउने गीतका भाका कि लय कि मेरो भाका हुन्छ कि मेरो शब्द हुन्छन् सर। यसमा पनि भाका मैले बनाएको थिएँ, शब्द पनि हामी दुईजनाले मिलेर लेखेको शब्द हुन्। यसमा पनि एकदमै मार्मिक छन् शब्दहरू।
जिबेलै एकजना चेली मान्सले भाका शब्द गरिबर डेउडा गीत संगीतमा आफ्नो गोडो अगाडि रडुन्नार्यान भन्ने एक उदाहरण तमले आज कार्यक्रम ढोकाभीटका माध्यमबठे दिया। आज सायद ढोकाभीटमा जतिलै हमले न्युतेर ल्याया उनुनमध्ये अब चेली मान्सका हिसाबले तम पहिला हो कि जसो लै मलाई लाग्या छ। आफूले भाका शब्द गरिबर गाएको तमले एक किसिमको उदाहरण दिया, बहुत खुसी लाग्दा छ। तमले त जतिलै डेउडा गीत रेकर्ड गर्या, मिठा मिठा डेउडा गीत रेकर्ड गर्या, सुन्ने श्रोताकी मनलाई भौती खुसी पाड्या खालका गीत छन् तमरा। ऐल एक कुरडी मुइले तमलाई सोध्दु खोज्या कि हो याखै भनेपछिमा, जसो भाका शब्द नपाइबर आफ्ना डाकालाई ओइलो पाड्या लै तमाम कलाकार छन्, काँबठे शब्द ल्याउन्या, काँबठे भाका खोज्या, बनाउन मुलाई नाइ आउनु, गौन त मुलाई उन्थ्यो, निक्केरी कनाइ गौन्थ्या, कि गद्या, कसो गद्या भणिबर दोधारमा जो पडेका छन्, अलमलमा पडेका छन्, तसाइ किसिमका मान्स तमलाई खोज्जार्यान कि नाइ पछिल्ला दिनमा?
मलाई खोजिराख्नु भएको छ सर। अहिले हिजो अस्ति पनि मैले जति पनि मैले गीत गाएका गीत छन्, ती गीतहरूमा कि मेरो भाका हुन्छ कि शब्द हुन्छ न, अब कोही न कोही गीत त नहुन्ना पनि, अब प्रायः कोही गीतमा भाका हुन्छ, कोही गीतमा मेरा शब्द हुन्छन्। जे होस् मलाई खोजिराख्नु भएको छ। त्यसैले पनि मैले जे होस् थोरै समयमा यति धेरै गीत गाउन पाएको पनि यही कारणले पनि हुन सक्छ। मसँग कला क्षमता छ नि त, त्यही भएर पनि।
कति गीत पुगाया तमले आजसम्म?
मैले त गीतको यकिन गरेको छैन सर। अब पहिला पहिला त कतिको लगभग 100 क्रस भयो होला सर। अब
भन्नाले 100 गीत है बर्ता तमले गाइसक्याल्या।
100 गीत क्रस भयो होला। म 100सम्म त याद थियो, त्यहाँभन्दा माथि याद छैन अब कति भइसक्यो।
तमले सुदूरपश्चिमैका स्टुडियोमा तति रेकर्ड गर्या हो कि बाहिरतिर लै?
मैले सुदूरपश्चिमको कुसुममा गरेँ धेरै गीतहरू सबै भने पनि हुन्छ। दुई तिन चारवटा गीत काठमाडौँबाट पनि गरेको थिएँ, बढी यहीँबाट गर्छु मैले।
भन्नाले सुदूरपश्चिमैबठे तमले गीत निकाल्ला छौ।
हजुर।
लगानी आफूले लौन्छौ कि लगानी लौन्या बाहिरका हुनान?
मेरो लगानीमा त मैले दुई तीन गीत मात्र बनाएको छु अहिले आफ्नो लगानीमा। मेरो लगानीमा दुईटा गीत, एउटा अब ठाडी भाका आउँदैछ भोलि पर्सि, एउटा परदेशीको पीडामा, अनि साई परदेशी भया भन्ने परदेशीको पीडामा आधारित एउटा ठाडी भाका छ, त्यो आउँदैछ। अनि पहिलो गीत चाहिँ त्यही बिर्सन आँटेकी हो मेरो, मैले लगानी गरेको। त्यसपछि अरूकै गीत गाउँदछु सर।
स्टुडियोमा कै किसिमको व्यवहार गद्द्यार्यान एकजना चेली मान्सलाई?
मलाई त मेरो आफ्नै घर जस्तो भइसक्यो सर। त्यहाँ त अब यतिका गीत गाउँछु, कहिले दुई दुई गीत गाउनु पर्दछ, कहिले अब हप्तामा एक दुई गीत पनि आउँछन्, कहिले महिनामा दुई तिन गीत पनि हुन्छ, कहिले अब महिना दुई महिनापछि पनि आउँछ। अब सधैँ हुन्छ भन्ने त हुँदैन। अब यो कोरोनाले गर्दाखेरि हामी धेरै कलाकारहरू पछाडि पड्यौँ। जे होस् मेरो आफ्नै घर जस्तो भइसक्यो उहाँ। मलाई केही पनि त्यस्तो नराम्रो भन्ने हुँदैन, झन् आफ्नै फ्यामिली जस्तो लाग्छ एकदमै परिवार।
भन्नाले एकजना महिला मान्सले गीत संगीत क्षेत्रमा काम गद्दाकी निम्ति अहिलेको अवस्थामा तति असजि नाइथि तमरा विचारमा?
असजिको त अब क्या कुरा गर्नु सर, अब सजिलो त कुनै क्षेत्रमा पनि छैन, तर यो सङ्गीत, यो सांगीतिक क्षेत्र भनेको त अब अलि अझै गाह्रो रहेछ। अब रहर लागेर
अहिलेको अवस्थामा लै असजि छ।
असजि छ नि सर। अब यहाँबाट जानु पर्यो, उहाँ गयो भने स्टुडियोमा जानु पर्यो, उहाँ गइकन पनि पालै पछि आफूले गाउनु पर्दो छ। उहाँ फिक्स टाइम लिएर यहाँबाट जानु पर्दो, कहिले रात परिजाँदो, कहिले अबेला होइजाँदो, कोही बेला घरका मान्छे पनि अहिलेसम्म क्यारी भन्ने भए, कहिले 1 घन्टामा पनि गाइकन आइजाँदी, कहिले दिनभरि लाउँदी भन्ने भए, कहिले भाका अप्ठ्यारा हुने भए, कहिले शब्द त्यस्तै हुने, अब अनेक हुने अब सर, दुःख छ, गाह्रो छ। अब यो गाउने बजाउने क्षेत्रमा झन् धेरै गाह्रो छ यो त। यसमा त, यो क्षेत्रमा त पुरा खुल्ला भएर मजाले फ्री भएर काम गर्न पायो भने अझै अब केही हो। हामी त अब एकतिर छोराछोरीकी आमा, एकतिर अब घर परिवारको सबै कुराहरूलाई म्यानेज गर्नुपर्ने हुँदाखेरि अलिक गाह्रो त गाह्रै छ, तर म छोड्न चाहिँ छोड्दैन।
भन्नाले गीत संगीतमा काम गद्यानको लै चित्त बुझाउनु पड्यो, उइतिर घरकी मौजौको लै चित्त बुझाउनु पड्यो, बाध्यता तसो छ।
हजुर, त्यसो छ, गाह्रो छ, गाह्रो त।
श्रोता संगी।
खुसी लाग्छ। यसमा एउटा हौसला भनेकै एउटा दर्शक श्रोताहरूको जो माया पाएको छ नि, त्यसले यो गाह्रो अप्ठ्यारोलाई केही पनि जस्तो लाग्दैन, यसले एकदमै सहज बनाइदिएको हो जस्तो लाग्छ। हजुरहरूले जस्तै आज हजुरहरूसँग बोल्न पाएँ, यो रेडियो सुनेर बस्नुहुने तमाम आमा बुवा दाजुभाइ र दर्शक, मलाई एउटा मेरा पनि कोही दर्शक श्रोताहरू मलाई चिन्नेहरूले माया पाण्डे भने यो रहेछ भन्ने र उहाँहरूले मेरो आवाज सुन्नुभयो, सुनाउन मैले पाएँ, यति खुसी लाग्छ नि सर। यो यही नै हो, माया भनेको यही हो सर।
कार्यक्रम ढोकाभीटमा आज एकजना पहुनासित ढोकाभीट गद्दे बसाइ भया हुनाले सुदूरपश्चिमका चर्चित डेउडा गायिका रे सर्जक माया पाण्डेसित ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानीलाई अगाडि बढाउनौ। मायाजी।
हजुर, हजुर।
डेउडा गीत कसो हुन पडन्छ तमरा विचारमा?
डेउडा गीत कस्तो, अब अहिलेको समय अनुसार, अब अहिलेको जेनेरेसन अनुसार त अब फरक फरकै खालका गीतहरू अहिले चलिरहेछन् सर, चल्न त। दर्शक के अरे स्टेजमा र त्यस्तै भड्याङबुडुङ गीतहरू चलिरहेछन्, त्यस्तै कलाकारका नाम चलिरहेछन् चल्न त। र मलाई लाग्छ हाम्रो संस्कृति हो, हाम्रो एउटा संस्कृति भित्रकै हाम्रा बाज्या बज्यै, आमा, मामा, के अरे माइजू सबै एउटा आफन्त बसेर, बुवा आमा दाजु भाउजू सबै बसेर, आफन्त बसेर एउटा हेर्ने खालको र सुन्ने खालको गीत। मैले जति पनि गीत गाएकी छु सर, लेखेकी छु, मैले आफ्नो एउटा संस्कृतिभन्दा बाहिर गएका शब्द एक लेखेको पनि छैन र गाएको पनि छैन मैले। जस्तै म लेख्छु त्यस्तै हुनुपर्छ मलाई लाग्छ सर।
भन्नाले जै किसिमका शब्द सिर्जना, भाका बनाउने काम माया पाण्डेले गरिरहेछ, तै किसिमको गीत औरले बनाउनु पर्यो।
त्यस्तै म आफू जस्तो मैले चाहेकी छु नि, यस्तै खालको देउडा हुनुपर्ने पर्छ भनेर मैले जस्तो सोचिरहेको छु त्यस्तै मात्रै लेखेको छु सर। अहिलेसम्म मैले आफूले लेखेका शब्दहरू एउटा, अब म के भनौँ, अब मैले जति पनि मेरा गीतहरू सुनेपछि हजुरले मूल्याङ्कन गर्नुहोला अथवा दर्शक श्रोताहरूले मूल्याङ्कन गर्नुहोला। मैले कस्ता खालका गीत लेख्दो रहेछु र गाउँदो रहेछु, हाम्रो संस्कृति भनेको यो रहेछ, खासमा देउडा भनेको यो रहेछ भन्ने कुरा त्यहाँबाट उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ भन्ने लाग्छ मलाई
चाहिँ। तमरा बाजुरातिर निकनिका सर्जक औरलै छन्, औरुनसित सहकार्य गरन्छौ नाइ?
सहकार्य खासै गरे त छैन, अब केही सल्लाह लिन्छु मभन्दा अग्रजबाट, केही सल्लाह सुझाव चाहिँ लिन्छु, यस्तो गर्दा कस्तो होला।
बाजुरामा शब्दका खानी छन्, शब्दका साहुकार भौती छन्, मिठा मिठा शब्द सिर्जना गद्द्या, गौन्या, अभिनय गद्द्या भन्नाले जो अग्रज कलाकार छन्, उनुनसित तमले सम्पर्क राखिरहेछौ रे आफ्ना किसिमले गीत लेख्दा छौ। तैतिरको शैली जुदै हुने रहेछ धेक्या, गीत गाउने सवालमा थोक्काइ फरक फरक किसिमका गीत गाइराख्द्या दोहोरामा लै।
हजुर, मैले यो गर्दा कस्तो होला भनेर सुरुमा मात्रै सोधेको हो सर। अब अहिले त म कहिलेकाहीँ सोध्दैन, आफै थाहा पाइहाल्छु, यो गर्दा यसो होला, यो शब्द यहाँ मिलाउँदा यसो होला भनिकन म आफै थाहा भइजान्छ मलाई।
तमले एक गीतमा शब्द सिर्जना गरेको, भाका बनाएको, एक गीतलाई गाएको लगभग कति जति रुपियाँ लिन्छौ?
मैले त्यसरी म यो पैसाको लागि भन्दा पनि म आफ्नो एउटा संस्कृतिको लागि केही गर्नुपर्छ भन्ने मान्छे हुँ सर।
भन्नाले जसो नयाँ एकजना कलाकारले तमसित सम्पर्क गर्यो, मायाजी मुखी लेखा एक गीतको भाका शब्द बनाइदियो भनिबर तमलाई फोन गर्यो भनेपछिमा तमले एक गीत बनाया, तै गीतमा तमुलाई जसो डाको लै हाल्ने अवसर दियो भनेपछिमा तमले रुपियाँ नाइ लिने भ्या?
डाको हाल्ने अवसर दिनुभयो भने मैले भाका बनाउँछु, शब्द अथवा शब्द बनाउँछु अथवा भाका बनाउँछु, डाको हाल्ने मलाई अवसर दिइहाल्नुभयो भनेपछि भइगयो मलाई। किनकि डाको हाल्ने अवसर नदिए पनि मैले मभन्दा पछि आउने कलाकार साथी अथवा दाजुभाइ दिदीबहिनी जो पनि हुनुहोला, मैले सपोर्ट गर्छु, किनकि मलाई पनि कसैको सपोर्टको, कसैको उसको आवश्यकता थियो उति बेला। त्यही भएर म सपोर्ट गर्छु, उहाँहरूलाई माया गर्छु। अब पारिश्रमिक त त्यस्तै हो सर, अब गाडी चढ्नुपर्छ, हिँड्नुपर्छ, दुःख गर्नुपर्छ। अब त्यो पारिश्रमिकै लिँदैन, लिएकै छैन भन्ने त हुँदैन, तर म केही अब खानलाई पनि चाहियो भनौँ त, हिँड्नलाई, गाडी
पक्का लै। जसो तमले गीत गाइबर तामठे धनगढीबठे अतरिया आइबर फर्किने बेला गोज छाम्देवाला लै घर छन् धेक्या, कि ल्यायो कसो ल्यायो भणिबर कोसेलीका पुका पन्दुरा हेद्देवाला लै घर छन् तमसित। तसो भया हुनाले के भो तमलाई दिनु पड्यो, जि भयालै तति करकाप केइ नगद्दे रहेछौ?
गर्दैन मैले। मेरो पारिश्रमिक यति हो, मलाई यति दिनुपर्छ, यति मैले गीत लेखेको छु, यति भाका बनाएको छु, यो चाहिँ मलाई दिनेहरूले मलाई खुसी, मैले माग्नुभन्दा पनि उहाँहरूले आफै दिनुहुन्छ, म खुसी हुन्छु सर।
अहिले भौत जसा नयाँ प्रतिभाले लै कार्यक्रम ढोकाभीटलाई सुन्नार्या हुन सक्कान। मायाजीसित की कुरडीकानी हमलाई भौत मिठी लागि, निका मान्स र्यान, उनसित सम्पर्क गद्दु पड्यो, उनरा शब्द सिर्जना गरेका गीत गौन पड्यो अथवा उनैसित स्वरमा स्वर मिलाइबर गीत रेकर्ड गद्दु पड्यो भणिबर कोइ सोच्चार्या हुन्ना धेक्या, उनकी लेखा तमरो सम्पर्क माध्यम कि छ?
म एकदमै उहाँहरूलाई एकदमै स्वागत छ भन्छु। म तपाईँहरूलाई मेरो केही आवश्यकता पर्छ भने म एकदमै 100% तपाईँहरूलाई सपोर्ट गर्छु। नयाँ कोही हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, भन्छु म त यसरी यही भन्छु सर, सपोर्ट गर्छु। अब मैले भनिहालेँ, मैले लग्ने पारिश्रमिक मैले यति हो भन्नु भनेर तोक्नुभन्दा पनि मलाई आफैले खुसी भएर मलाई मसँग सहकार्य गर्ने साथीहरूले मलाई आफै मलाई ल यस भनेर आफै खुसी भएर दिनुहुन्छ। मैले त्यो तोकेर करकाप कसैलाई पनि गर्दैन सर, त्यस्तो छैन मेरो। मैले गर्ने सहयोग, मैले गर्ने सपोर्ट म गर्छु, फुल्ली गर्छु सर म, यसमा केही पनि छैन।
मायाजी।
हुन्छ।
तमसित भौती मिठी कुरडीकानी हुन्ना छ। यै बीचमा तमरा डाकामा एक गीत सुणाल्लौ आजि।
यसमा कुन गीत गाउँ सर?
हुन्छ, तमलाई जो सजिलो लागन्छ, तमले गाएका गीतमध्ये एक गीत सुणाइदिय जानजानी बार।
हे बोली कोइली सरी झल्किँदा दाडीम्या दन्त। हे भन त रंगी चरी कता छ बसेरो तेरो। हे भन त रंगी चरी कता छ बसेरो तेरो। हे कोइ कोइ भन्दा परी, कोइ भन्दा अप्सरा मखी। हे डुल्छु सुदूरभरि खप्तडकी रंगी चरी। हे डुल्छु सुदूरभरि खप्तडकी रंगी चरी। यसमा पनि मेरो आफ्नै लय चाहिँ आफ्नै हो सर। रंगी चरी सूर्यवीर साउदको र मेरो आवाज छ यसमा। दर्शक श्रोताहरूले एकदमै मन पराएको भन्नुपर्छ, मलाई पनि मन परेकै गीत हो यो।
जि भयालै भौती गीतमा शब्द सिर्जना गरिन्छ, भौती गीत गाइनान रे तनमध्ये मन पड्डे भण्या दुई चार गीत मात्रै हुनान।
मलाई मन त एउटा भर्खरै मेरो बजारमा आएको अर्को गीत पनि छ सर। कोही कोही गीतले अलिकति बढी मन छुन्छ, बढी भाकाले र शब्दले अलिकति बढी हुन्छ। अर्को गीत मायाको जालमा भन्ने हिजो अब भर्खरै बजारमा आएको गीत छ, यो पनि राम्रै लाग्छ। परेलीका आँसु, हिजो अस्ति मेरा धेरै गीतहरू सँगैसँगै आएका छन्, सबै मन पर्छन् सर। के अरे यो नपिरती छुट्टिन लाग्यो भन्ने भर्खर आएको छ, यसमा पनि अलिक मार्मिक शब्दहरू छन्, यो पनि राम्रै लाग्छ। यसमा भाका मेरै छ, यसमा पनि। के अरे मायाको जालमा, त्यो पनि राम्रो लाग्छ। दर्शक श्रोताहरूले पनि राम्रै प्रतिक्रिया दिनुभएको छ।
जस्या हरेक मान्सलाई आफ्ना जग्गा जमिनको माया लागन्छ, धन पैसाको माया लागन्छ, आफ्ना नन्दिनानको माया लागन्छ, तसरी कनाइ यो लै एक किसिमको बौद्धिक सम्पत्ति हो कलाकारको। कलाकारलाई आफूले सिर्जना गरेको चिज पक्का लै निको लागन्छ, हरेक कलाकारलाई निको लाग्दो लै पडन्छ। रे मायाजी, हम कार्यक्रमका लगभग छाड्डी छाड्डी बार लै पुगिसक्या हौँ धेक्या, ढोकाभीटको समय लै सकिन्ना छ। कि छ औने दिनका योजना कि छन् आब तमरा, झट्ट झट्ट गद्दु पड्ड्या? अब 79 साल लै भर्खरै सुरु भइरहेछ धेक्या। जस्या 78 सालमा लै भौती काम गर्या गीत संगीत क्षेत्रमा, तसरी कनाइ गोडो अगाडि रडौना रडौना झन्या कि अथवा कि गद्दे अब
म 79 सालमा? निरन्तरता दिन्छु सर। अब यसले कतिको बिजी व्यस्तता अब कतिको हुन्छ हेरौँ। अब गीत यसैलाई निरन्तरता दिन्छु, अहिले अरू केही सोचमा छैन सर। अब
तमरो खास रोजीरोटीको बाटो के छ गीत संगीत बाहेक?
गीत सङ्गीत बाहेक अरू मैले केही गरेको छैन। पहिला त म व्यापार पनि गर्दथेँ, साना बच्चा झ्याउ भयो, स्कुल भयो, अनि अब त्यसपछि यो गीत सङ्गीततिर लागियो, केही छोडे, केही पनि छैन। अहिले अब यही 2-4 वर्ष यही गीत सङ्गीतलाई नै निरन्तरता दिन्छु, हेरौँ यसले कतिको के गर्छ, कतिसम्म पुर्याउँछ, त्यसपछि कुनै व्यापार बिजनेसमा लाग्नु पर्ला सर।
जि भ्यालै अहिलेको अवस्थामा माया पाण्डेलाई भात खनाकी निम्ति असजि नाइथि गीत सङ्गीतले खुवाइरहेछ।
गीत सङ्गीतले केही खुवाएको छैन सर, त्यसो त क्या हुँदो हो, अब कसरी त अब ऊ पनि छँदैछ। त्यसो त भात त मैले पहिला पनि खाएकै थिएँ, गीत सङ्गीतले खुवाएको भन्ने त छैन। त्यही पनि जे होस्, मैले टाइम पास गरिरहेको छु। अलिअलि काम गरेपछि काम गरे बापतको नापा नापा खर्च फर्च पनि आइहाल्छ, ठिकै छ, चलेकै छ।
बहुत खुसी लाग्यो मायाजी, कार्यक्रममा तमले सहभागिता जनाइदिया, तमसित भौती कुरडीकानी लै गरे। ढोकाभीटको लगभग समय सकिया हो। जानजानी बार मैले तमलाई के सोद्द छुटाए कि कुरडी ढोकाभीटका माध्यमबठे मैले भन्न पाएले हुन्थ्यो, यो कुरडी मलाई सोद्दा छुटाइ भन्ने के लागिरहेछ भने जानजानी बार नानी कुरडीकानी राखिदियो, तैपाछा हम छुट्यौँला।
त्यस्तो खासै सोध्न छुटाएको त केही छैन सर, म एउटा गीत गाइदिन्छु बरु दर्शक श्रोताहरूको लागि।
सुरु गर।
समय छ भनेपछि। हे बाटो पड्यो फेरो सुवाका गाउँ जाने बेला, हे सौराइ लाग्दो तेरो बेलबुढा मधुरा साँझ, हे किन देखिँदा हौ झझल्की लाउनाकी लागि, हे कर्म लेखिँदा हौ साई मेरा भागका भया, हे कर्म लेखिँदा हौ साई मेरा भागका भया। यो गीतमा पनि मेरै लय शब्द हो, अनि हतार हतारमा गाइयो। अब यति नै भन्न चाहन्छु सर।
झट्ट झट्ट गाएलै डाको भौती मिठो छ तमरो। डाको जति सुण्यालै धो नहुने खालको डाको छ मायाजी, तमलाई भौती भौती धन्यवाद दिया, कार्यक्रमलाई समय उपलब्ध गराइदिया।
बलवान छ, अब समयले अब हामीलाई पर्खिँदैन, त्यसैले मैले पनि अब धेरै गीतहरू गाउँला र भन्ने पनि एउटा चाहना थियो। ठिकै छ, हाम्रो समय सकियो। अब मेरो के भनौँ होला, अन्तमा यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नववर्षको शुभकामना दिँदै सबै व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला, खुसी रहनुहोला र यो हजुरको यो रेडियो परिवारलाई लगायत कार्यक्रम सञ्चालक, हजुरको नाम के हो सर?
नामै बिसर्ग्या, गोविन्द पन्त समर्थन।
गोविन्द पन्त, हजुर आफै बोल्नुभयो है, गोविन्द सरलाई विशेष धन्यवाद दिन चाहन्छु भन्दै अब बिदा हुन्छु।
लौ पुइ तमलाई भौती भौती धन्यवाद दिया। आजकी ढोकाभीट सुदूरपश्चिमका चर्चित डेउडा गायिका रे सर्जक माया पाण्डेसित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो, जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार, 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट, बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट, श्री ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोड्पे रे ज्ञान ज्योति विद्या निकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुर्री मौजौलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा पौनाका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका संगी नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार आजका हमरा पौना सुदूरपश्चिमका चर्चित डेउडा गायिका रे सर्जक माया पाण्डेले गाएको यो भौती मिठो डेउडा गीत तमरा माझमा छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
लाग्दो तेरो बेली बुढ्या मधुर साँझ।
हे सौराइ लाग्दो तेरो बेली बुढ्या मधुर साँझ।
सौराइ लाग्दो तेरो बेली बुढ्या मधुर साँझ।
हे किन देखिँदा हौ झझल्की लाउनकी लागि।
हे किन देखिँदा हौ झझल्की लाउनकी लागि।
हे कर्म लेखिँदा हौ साई मेरा भागका भया।
हे कर्म लेखिँदा हौ साई मेरा भागका भया।
हे कर्म लेखिँदा हौ साई मेरा भागका भया।
लेखिन चानामा भाबिनीले मेरा भाग।
हे लेखिन चानामा भाबिनीले मेरा भाग।
विष हाली खानामा त छुटी गई म मारिजा।
हे विष हाली खानामा त छुटी गई म मारिजा।
विष हाली खानामा त छुटी गई म मारिजा।
हे कि पासो हाली जाऊ कि घाँटी रेटेर जानु।
कि पासो हाली जाऊ कि घाँटी रेटेर जानु।
हे चुडेर फाली जाऊ सम्झिन्या मन दुख्न्या मुटु।
हे चुडेर